नमस्कार, स्कट नेपाल अनलाइनमा यहाँहरूलाई स्वागत छ। हरेक वर्ष आउने तीज पर्वले महिला दिदीबहिनीहरूलाई नयाँ उत्साह, नयाँ उमंग एवं नयाँ ऊर्जाको रक्तसंचार गराएर जाने गर्दछ। 19औं शताब्दीतिर विवाहित महिलाहरूको सुख दुःख साटासाट गर्ने, दिदी बहिनी भेट भएर मिठो मसिनो खाने र आत्मीयता साट्ने पर्वको रूपमा तीजलाई लिने गर्दथ्यो, जसले गर्दा वर्षभरि श्रीमानको घरमा चरणकी दासकी रूपमा काम गर्दै आएकी चेलीलाई वर्षदिनको तीजमा माइत गएर खुसी साट्ने छुट हुन्थ्यो। सबै चेलीहरूको व्यथा कथा एउटै हुने हुनाले जुन किसिमको सौहार्द र अपनत्व तीज पर्वमा मिल्ने गर्दथ्यो त्यो क्रमशः रङ उडे झैँ फिक्का र बेरङ्गी बन्न थालेको छ। कथित पितृसत्ताको जाँतोबाट पिसेका थिचिएका चेलीबेटीहरूको करुण चित्कारलाई गीत सङ्गीतका माध्यमद्वारा सर्वसाधारणलाई सम्प्रेषण गर्ने माध्यम नै तीज हुन्थ्यो। वर्षभरि पराई घरमा रहेर सासु ससुरा, नन्द अमाजु, देवर जेठाजुबाट भोग्नु परेको चरम मानसिक यातना एवं घृणा तिरस्कार तीजको गीतको रूपमा चेलीबेटीहरूबाट निस्कन्थ्यो। फलत सुख दुःख साटासाट गर्दै हजारौं दिदीबहिनीहरूको दर्द र वेदना तीजको लहरले बगाएर लैजान्थ्यो। जन्मदिनी आमाको हातबाट बनाएको मिठो मसिनो खाएर कैयौँ चेलीबेटीहरूले आफ्नो दर्द र वेदनाहरू चटक्कै भुलिदिन्थे। दिदी बहिनीसँगको भेटघाट, भलाकुसारी जस्ता क्रियाकलापले गर्दा उनीहरूको आत्मबल बढ्नुका साथै पढाइ घरमा सङ्घर्ष गर्न थप उत्प्रेरित गर्दथ्यो। आजकल यस्तो रूढिवादी सोच भएका व्यक्तिहरू समाजमा विरलै पाइन्छन्। पक्कै पनि यसलाई सकारात्मक पक्ष मान्नुपर्छ। सासु ससुरा, नन्द अमाजु, देवर जेठाजुबाट शोषित पीडित हुनुपर्ने जमाना आज छैन। तसर्थ कसैले पनि अपहेलित र तिरस्कृत भएर बाँच्नुपर्ने अवस्था आज छैन। तथापि तीजको जुन रौनक हुनुपर्ने हो, आज त्यो एक अंश पनि भएको पाइँदैन। सौहार्दपूर्ण मनाइने तीज पर्व आजकल विकृति उन्मुख हुँदै गइरहेको छ। तीजको वास्तविक रङ फिक्का हुँदै जानुमा बढ्दो सहरीकरणलाई प्रमुख मान्न सकिन्छ। बढ्दो सहरीकरणसँगै हाम्रा मूल्य र मान्यताहरू पनि क्रमशः प्रश्न चिन्ह लाग्दै जान थालेका छन्। माइतीको आँगनमा गएर खुसी साट्ने, दिदीबहिनीबीच आत्मीयता बढाउने पर्व क्रमशः तारे होटल र पार्टी प्यालेसहरूमा गएर खुम्चिएको पाइन्छ। माइतीको चोक, गल्ली र आँगनहरू क्रमशः बिरानो बन्दै गइरहेका छन्। वर्ष दिनको तीजमा चेलीबेटीको लागि खुवाउने आमाले साँचेर राखेको अनादि चामल र कन्जिरा बासमती चामल क्रमशः घुनपुत्लाहरू लाग्न थालिसकेका छन्। चाडबाड आउन साथ सुनसान गल्लीहरूमा बुढा भएका आमाहरू आफ्ना छोरीहरूले मनाएका तीजका रमाइला क्षणहरूमा दर्पण छाम्दै यत्रतत्र भौतारिरहेको देखिन्छ। बिहे गरेर घरजम गरेर बसेका ती बाध्यताले विदेशका साथै सहर पसेका चेलीहरू भरसक गाउँ पस्न चाहँदैनन्। चेलीहरूको अनुपस्थितिमा एउटा दर्दनाक पीडा लिएर मेरो गाउँ बाँचिरहेछ, हो मेरो गाउँ बाँचिरहेछ, हो गाउँ गाउँ जस्तो छैन, बिल्कुलै छैन। चेलीहरूको पर्खाइमा हरेक वर्ष गाउँ रुन्छ। हरेक वर्षको तीजमा चेलीबेटीहरू हर्षोल्लासले झुम्ने मेरो प्यारो गाउँ आज तिनै चेलीहरूको अनुपस्थितिमा एक भग्नावशेष जस्तै भइरहेछ, हो भग्नावशेष जस्तै भइरहेछ। पितृसत्तालाई सघाउ पुर्याउने पौराणिक कथाको संख्यालाई निस्तेज पार्दै बजारीकरण भएको सहरी तीजले हिन्दू र गैर हिन्दू दुवै थरीका महिलालाई आफ्नो रङमा थमाउँदै गएको छ। तीजको आगमनसँगै पसलमा ठडिएका निर्जीव डमीहरू पनि रातो पहिरनमा सजिएका देखिन्छन्। सहरमा लागेको तीज मेलामा चुरा, टीका, पोते, धागो आदि किन्न युवतीको लर्को देख्दा कमोडिटी क्रेजको अनुमान गर्न गाह्रो हुँदैन। झन तीजलाई नेपाली नारीहरूको महान चाड भनेर व्याख्या गरिएको हुनाले राष्ट्रियताको आकर्षण पनि थपिएको छ, जसले हिन्दू नेपाली महिला मात्रै होइन गैर हिन्दू महिला पनि यस चाडलाई उत्साहपूर्वक मान्न लागेका छन्। तीज आउने कहिले हो कहिले महिनौ अगाडिदेखि तीजको गीतका भिडियो र अडियो रिलिज हुन थाल्छन्। पत्र पत्रिका र सामाजिक सञ्जालका भित्ताहरू तीज गीत विमोचनका समाचार र फोटोहरूले रङ्गिन थाल्छन्। बजारमा भित्रिएका नयाँ डिजाइनका रातो हरियो सारी, चुरापोते, चुनका गरगहना, नयाँ डिजाइनका छड्के तिलहरी र गरगहनामा सजिएर नाच्दै गरेका महिलाहरूको फोटो र भिडियोले गर्दा हिन्दू संस्कार नमान्ने महिलाहरू पनि नजानिदो पाराले तीजको रङमा रङ्गिन थाल्छन्। बजारतन्त्रको प्रभावले घर परिवारभित्र मनाउने तीज अब सामुदायिक कार्निभल बन्दै गएको छ। परापूर्वकाल परम्परालाई त्यागेर टडक भडकलाई पछ्याउन थालेको छ। पसलमा सजिएका निर्जीव डेमे झैँ महिलाको शरीरमा प्रचलित फेसनका रातो लुगा र गहनाका विज्ञापन सजिन थालेका छन्। पार्टी प्यालेसका महँगा दर कार्यक्रमले सहरी महिलाको सम्पन्नता बढेको जस्तो भरम देखिन्छ। तीज आउनु महिनौ अघिदेखि नै भड्किलो पार्टी र महँगा दर कार्यक्रम गर्ने, जाँड रक्सी र मदिरा सेवन गर्ने, तीज गीतका भिडियो र अडियो बजाउँदै म्युजिकको तालमा वर्षभरि चिरनिद्रामा सुतेका नारी अधिकार र स्वाभिमानका महत्त्वपूर्ण पक्षहरू थाकेका धर्माराएका भारी शरीरहरू एक निर्जीव जीवझैँ फनफनी घुमेपछि तीज पर्वको अन्त्येष्टि हुन्छ। न अपनत्व, न मितव्यापिता, न सुखद अनुभूति, सिर्फ एउटा आडम्बरी परम्परा र संस्कार धान्ने रूपमा मात्रै तीज पर्वलाई लिन थालिएको छ। चाडबाडको बहानामा विकृति एवं छाडा संस्कृति मौलाउँदै गएको छ। तीजको दिन पशुपति परिसरमा पूजाको थाली बोकेर गरगहनाले सुसज्जित भएका रातो महिला सागर हेर्दा एक मनमा लाग्छ, यी सबै एकजुट भए भने रूढिवादी अवस्थाको आधारशिला भत्काउन समय लाग्दैन होला। तर वर्षौंदेखि दिमागमा जडा गाडेर बसेका विभेदकारी संस्कार यति सजिलोसँग के गरी जान्थे र? फरक महिलाका फरक तीज अनुभव रहे पनि दुई मत छैन। जुन दिन महिलाले एक दिने रमाइलो चाडको विरुद्ध शङ्ख घोष गर्दै 364 दिनमा आफू खुसी बाँच्ने आधार भेट्न थाल्छन्, त्यही दिनदेखि धर्मान्ध तीजको अन्त्य हुनेछ। एक दिनको रमाइलोको भरम जालोबाट बाहिरिन सजिलो छैन। यो समूहमा यसमा सामूहिक प्रयास पनि पक्कै चाहिन्छ। हामीले हाम्रा कला, संस्कृति, मान्यताहरू हाम्रो समाज र समयअनुसार परिवर्तन त गर्नुपर्छ, तर विकृति उन्मुख हुनु हुँदैन। हाम्रा चाडपर्व र अनुष्ठानलाई भेदभाव रहित, लिङ्ग विभेदरहित, पूर्वाग्रह रहित, जातपात र छुवाछुत रहित बनाउन केन्द्रदेखि दूरदराजसम्म सकारात्मक रूपान्तरणको प्रयास आवश्यक छ। नत्र क्षणिक रमाइलोको लोभमा र परम्परा धान्ने भरममा तीजलाई पतिको दीर्घायुको कामना गर्ने पर्व, पितृसत्तात्मक परिवारमा आधारित तीजको लैङ्गिक विभेद एवं यौनिक नियन्त्रणलाई स्वीकारोक्ति दिने पर्व भन्दा अन्युक्ति नहोला। सहरिया तीजको उन्मत्त लहरमा बग्दै उखर माउलो बैंस छोप्ने चिजै भएन। चोरी खान पल्केको ढाडे बिरालो र पहिला जान पाम पाम जस्ता विकृति उन्मुख गीतमा कम्मर मर्काउँदै छाडा संस्कृतिको दास बनेको तमासा चेलीबेटीहरूलाई सचेत गराउनु पर्ने बेला आएको छ। तसर्थ विकृति र विसङ्गतिलाई कुचल्दै तीजलाई गरगहनाको प्रदर्शन गर्ने, नाफा कमाउने र फेसन देखाउनेको चाडको रूपमा प्रयोग नगरौँ। त्यसको अलावा हाम्रा सन्ततिलाई तीजको महत्त्व र महिमाको बारेमा सिकाउने र विदेशी माझ प्रचार प्रसार गरी नेपाली कला, संस्कृति र परम्परागत मूल्य मान्यताको जगेर्ना र संरक्षण गरौँ। समाजमा सकारात्मक सन्देश फैलाउँ। दीपशिखा शर्माको लेख।